OSR Digital, entertaining the nation.
एउटा कुरा दिमाग चिसो गरेर सुन्नुहोस् बादल बाबु, बरु तपाईँ नफर्किनुहोस् मतलब भएन, तर सामान जसरी भए पनि हात पर्नुपर्छ।
कस्तो हो त म पनि, कमसे कम त्यो केटीको नाम र ठेगाना त सोध्नु पर्थ्यो।
एकछिन है, म म्यानेज गर्दैछु। ल। फुलबा, मेरो यो सामान एकैछिन राखिदिनु न है।
कहाँ ला हो र?
मेरो एउटा साथी आउँदैछ अनि उसलाई लिन जान्छु भनेर।
अब पाहुनै लिन जान्ला हो भने जा। अनि सुन, म लिएर गइदिन्छु, बेलुका घरमा लिन आउनु है।
हस्। ए अँ, मैले भर्खरै मेसेज गरेँ, म आइहालेँ, म पुग्न लागिसकेँ है त। ल।
भान्जी, भान्जी, अब सानो टुक्रो अदुवा ल्याउनु यार।
हुँदैन मामा, हुँदैन। महँगीले अदुवा चाँदीको भाउ छुन आँटिसक्यो। फक्कडमा खाने दिन त गए। एक त रक्सी पनि उधारो दिनु छ, त्यहाँ माथि पनि यो चाहियो त्यो चाहियो अरे।
ए हेप्ने होइन है भान्जी, मैले भनिरहेको छु तिमीलाई। एउटा अदुवा माग्दाखेरि आउने चौरासीमा त अध्यक्ष गाउँपालिकाको नियममा पसल ससल पनि तिमीले दर्ता गरेकी छैनौ हेर। अनि त्यो उस्तै पऱ्यो भने बालन शरीरमा डोजर गामराङ गाउनु ल जा होस् गर।
पत्याएँ मामा, पत्याएँ, अगाडिबाट होइन पछाडिबाट। अलिअलि नसाले छुन थाल्यो, पालिकाको अध्यक्ष भइसक्यो। भरे बेलुका घर पुगुन्जेलसम्म प्रधानमन्त्री पनि भइसक्छौ तिमी। मसँग न्युन खोज, खुर्क गर्छौ।
त्यो भान्जीको थुतुन पनि के जात नेपरिया हो के? न्यु मैले खोज्या हो, न्यु तिमीले खोज्या त हो नि। के नै गरेको थिएँ मैले? जाब एउटा त्यो अदुवाको टुक्रो मागेको थिएँ नि, भाले काट भनेको थिएँ मैले।
यो भाले आजै काट्ने हो। खासमा हजुरलाई के कुरा लुकाउनु, सहरबाट हाम्रो शीतलको बोयफ्रेन्ड आउँदैछन् रे के आज हाम्रो घरमा। लोकल कुखुरा मनपर्छ भन्यो रे क्या, त्यही भएर छोरीले अघि फोन गरी अनि किस्ने माइलाको घरमा गएर लिएर आएको। अब हुनेवाला ज्वाइँलाई त खुवाउनै पर्यो नि होइन दिदी? धनी पनि लास्टै धनी छन् रे, सम्पत्तिको त कुरै छोडौँ दिदी, करोडमा खेल्छन् रे करोडमा। मेरी शीतल कति भाग्यमानी र बाठी, करोडपति फेला पारिछे। यो जमानामा त माया गर्न पनि जान्नु पर्दो रहेछ हौ दिदी। तपाईँ हाम्रो जमानामा जस्तो जुङ्गाको रेखी देख्ने बित्तिकै लट्ठ पर नहुने रहेछ।
पानसरी, के बोलेको त्यस्तो?
मेरो कुरा सकिएकै छैन के दिदी, रोक्नु न। अनि त्यो केटा मेरी शीतल भनेपछि मरिहत्ते गर्छ अरे, मेरी शीतललाई रानी बनाएर राख्छु भन्छ अरे के। अनि हेर न दिदी, चाँदनी र शीतल सँगै हुर्के सँगै बढे, तर त्यो चाँदनीको मोती कसले त्यस्तो बनाइदिएको होला? उसले पनि करोडपति त कहाँ भेट्थे र, कमसेकम लाखसम्मको त भेट्थे नि। अलिकति मानसिक बिरामी जस्तो मात्र हो, जिउ डाल रूप रङ त सबै राम्रो छ नि।
ए पानसरी, भयो अब त जा, मलाई काम गर्ने दे।
हे दिदी पनि त्यत्तिकै रिसाइहाल्नुहुन्छ, हामीलाई पनि चिन्ता हुन्छ नि गाउँ गएकी छोरीचेलीको। त्यही भएर भने कि मनमा नलिनु है दिदी, म त गएँ, अरू पनि सरसामान जोड्नु छ। फेरि गाउँको कोदोको रक्सी खोजेर ल्याइदे भनेर खबर गर्न बेर छैन। ती सहरियाहरू त गाउँको लोकल लोकल खानेकुरा खान मन पराउँदो रहेछन् के।
धेरै खाने खुवाउने मती नबना, लोकल कुखुरासँगै छोरीलाई पनि खाइदिन्छ अनि थाहा पाउँछिस्।
यति विधि त नभन्नु न हौ दिदी, छोरीलाई खाइन्जेल त म के हेरेर बसौँला। यस्तासँग कुरा गरेर के साध्य, गएँ म त।
पैसै सर्वस्व मान्ने कस्तो जमाना आयो। यस्ती आमाबाट छोरीले के संस्कार सिक्छे?
Badal, what a pleasant surprise. तिमी एक्कासी यहाँ मेरो गाउँमा आउँदा त मेरो खुसीको सीमै छैन भने। एक मनले त सोच्दैछु कहिले तिमी मेरो हात माग्न पो आयो कि, तर होइन। तिमी कस्तो ट्रबलमा भए जस्तो देखिन्छौ बादल, के भयो भन न।
खासमा म एउटा सानो समस्या भएर यहाँ आएको हो शीतल।
समस्या? कस्तो समस्या, के भयो?
अस्ति तिमी लोकसेवाको इक्जाम दिन गएको दिन म सदरमुकामबाट आफ्नो गाउँ फर्किँदै थिएँ। बाटोमा एउटा केटीले यही सिमलटारको बस छुट्यो भन्दै मसँग लिफ्ट मागी। उसको बस नभेट्दै बाटोमा मैले दिदीको एउटा इम्पोर्टेन्ट सामान पिकअप गरेँ र त्यो सामान मैले उसलाई राख्न दिएको थिएँ। पछि सुर्दा उसले मलाई सामान दिनै बिर्सी र मैले पनि उसँग सामान लिनै बिर्सिएँ।
यस्तै हो केटा मान्छेहरू, केटी त देख्नै नहुने, लिफ्ट दिइहाल्नु पर्ने। सायद केटी निकै राम्री छ जस्तो छ, लट्ठे परेर आफ्नो सामानै छोडेर आयो त।
Please Sheetal, I'm really stressed right now. मजाक नउराउ, मलाई तिम्रो हेल्प चाहिएको छ।
सरी बादल, भने पछाडि सामान निकै इम्पोर्टेन्ट केही छ जस्तो छ। तर बादल, यति माइनर कुरामा यति धेरै टेन्सन किन लिनु? यत्रो लामो यात्रामा उसको नाम सोध्यो होला, उसको एड्रेस सोध्यो होला, केही नभए भने फेसबुक आइडी सोध्यो होला।
अह, मैले उसको नाम ठेगाना केही सोधेन शीतल।
लौ कस्तो अचम्म। तिमीलाई थाहा छ, तिम्रो ठाउँमा अरू कोही केटा भएको भए नजिकको एउटा क्याफेमा रोकेर चिसो तातो खाउनु है भन्दै चान्स मारिसक्थ्यो होला। तर तिमी हेर न कति लाटो छौ, उसको अनुहार त हेऱ्यो होला नि, के अनुहारै नहेरेर लिफ्ट दियौ?
देख्यो भने त चिन्छु, त्यसैले त तिमीसँग यहाँ कुरा गर्न आएको म।
यो जीवन तिम्रै लागि त बाँचिरहेको छु नि मेरो प्यारो मान्छे। भन के गरौँ, तिम्रो लागि यो ज्यान पनि हाजिर छ।
त्यो केटी यही सिमलटार आउने बस चढेकी हो, हेर्दा पनि तिम्रै एज ग्रुपको जस्तो देखिन्छ। त्यो दिन तिम्रो गाउँ वरिपरिबाट लोकसेवाको इक्जाम दिन गएको केटीहरूमध्ये कुनै एउटा हो जस्तो लाग्छ मलाई।
ल हुन्छ, तिमी चिन्ता नगर। त्यो दिन यो गाउँबाट लोकसेवाको इक्जाम दिने को को केटीहरू थिए म सबसँग भेटाउँछु। तर त्यसको लागि बादल मलाई 2 दिन चाहिन्छ।
2 दिन? त्यसो भए काम आजैबाट सुरु गरिहाल। म 2 दिनको लागि सिमलटारको कुनै होटलमा बस्छु।
के रे तिमी यहाँ मेरो गाउँसम्म आएर होटलमा बस्ने कुरा गर्दैछौ? त्यस्तो त हुँदै हुँदैन। अब तिम्रो टेन्सनको जिम्मा शीतलले लिइसके। जबसम्म सामान भेटिन्न तबसम्म ढुक्कले मेरो घरमा बस्दा हुन्छ। मैले त मम्मीलाई खबर गर्दैसकेँ तिमी आउँदैछौ भनेर। ल हिँड बरु जाउँ।
तिम्रो घरमै जाने? नै नै, त्यसो नगर मलाई शीतल।
मैले मम्मीलाई भनिदिइसकेँ तिमी आउँदैछौ भनेर।
आजबाट तिम्रो दुई कुलङ्गानीहरूको खेल खतम। के भन्न चाहन्छस् तैँले? के गर्छस् तैँले माझबाट? त्यो एउटा त्यो मर्न लागेको पाटो र यो बिचरालाई भाडा ल्यायो नि तैँले। छुट्टी गर्दिनछस्। कुलीलाई मैले के गरिनँ भन् त? कुन चाहिँ धामी झाँक्रीका लिएर गएन, तर मैले कुन डक्टरलाई देखाइन। बाउको सम्पत्ति सम्पूर्ण सर्वस्व बनाएको यसलाई। पुनर्जन्म भद्राको पुनर्जन्म तेरो बक्सी हो। मलाई बक्सी गरेको छु मलाई।
मान्छेमाथि हात उठाउनलाई मर्द होइन नामर्द भन्छन्, नामर्द।
हे चाँदनी हे, यही हो तेरो अधुरो प्रेम, धित मरुन्जेल हेर। सत्यं वचनं सत्यं कर्म सत्यं हृदये स्थितं, ततो निर्मीयते प्रेम सत्यं शुद्धः मनोहरं। शतप्रेमयुक्तयः सत्यमात्मनः मिलनं परणं, ततो निर्मीयते बन्धं पवित्रं धर्म स्थितं। पवित्र बन्धनं पवित्र बन्धनं पवित्र बन्धनं। ओम नमः शिवाय।
ओम सूर्याय नमः, ओम आदित्याय नमः, ओम भास्कराय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, ओम भास्कराय नमः। हे सूर्यनारायण, यो जगतमा जति युग वास्तु आस्तु बदलेर गए पनि यो जगतमा भएका हर युग र हर युगभित्रका जन्मका अनन्त कर्मकाण्डहरूको साक्षी हौ तिमी। हर कलाकर्तुत देखेका छौ तिमीले। यो संसारले मानोस् या नमानोस् सूर्यनारायण, तर मेरो आँखामा र मनमा देखिने त्यो मेरो पुनर्जन्म र मेरो चन्द्रप्रतिको प्रेम यदि भ्रम हुन्थ्यो भने मैले उसको पुनर्जन्मित रूप देख्न सक्दिनथेँ। आजदेखि त ठहर भइसक्यो, म सही छु। मैले मेरो चन्द्रको आँखामा हाम्रो पूर्ण प्रेमको चित्र भरिएको देखेको छु। सायद यो स्वार्थी दुनियाँमा मलाई चिन्न सक्ने तिम्रो अन्तर्दृष्टिमा भ्रमको जालोले छोपिदिएको हुन सक्छ, तर म तिमीलाई हाम्रो विगत याद गराएरै छाड्छु। म तिमीसँगै आउँदैछु चन्द्र।
ओए, किन भाँडा पखालेर मरिछस्? हँ, मेरो रिसले होला होइन? आफूलाई हिजोको रक्सीले पेट निमुठेर कस्तो भइसक्यो। ए सुन, पोटिलो तरकारी बनाएर खान्दे मलाई, नत्र तेरा करङ सरङ बुझिस् नि। ए सुनिनस्,
भएका जति त सबै भाँचिसक्यो, अब के नै बाँकी छ र भाँच्नलाई?
धेरै हल्ला नगर है। खुर्को तरकारी बनाएर लिएर आइदे, तरकारी छैन भने बोलेको मासु पका मलाई।
साँझ बिहान मेरो खुन मासु खाएर यिनीहरूको धित मरेको रहेनछ, कता गएर मरु जस्तो बनाइसक्यो यसको बाउ छोरीले।
तपाईँ खालि मर्ने र मार्नेको कुरा मात्र नगर्नुहोस् बैदार बा। मान्छे भेटिसकेको छ, सामान लिएर आउन मात्रै बाँकी हो।
जति सक्दो छिटो सामान लिएर आउनु पर्यो। मलाई तनाव भइसक्यो, तनाव।
सामान चाहिँ के थियो खासमा?
खै मलाई पनि थाहै भएन शीतल। त्यो सामान्य सामान होला, घर फर्किँदा लिएर आऊँ भनेको। सुरुमा त त्यस्तो इम्पोर्टेन्ट छ सामान भनेर भन्दा पनि भनेनन्। जब सामान हर्यो भन्ने थाहा पाए तब त मेरो ज्यानसँग पो तुलना गर्न थाल्छन् बैदार बाले।
भने पछाडि त्यहाँ इम्पोर्टेन्ट केही हुनपर्छ जस्तो छ बादल। तर तिमी चिन्ता नगर, चाँदनीसँग भएको सामान कहीँ जाँदैन। तिमी आरामले ल्याऊ, आरामले जाऊ।
हिजो त्यो घरको अवस्था देखेर सामानको कुरा निकाल्नै मन लागेन, तर आज मैले त्यो सामान जसरी पनि लगेर जानुपर्छ। अनि शीतल सुन न, हिजो त्यो केटीको नजर अलि अनौठो अनौठो लाग्यो मलाई।
चाँदनी आफ्नो पूर्वजन्म भएको दाबी गर्छे। उसले आफ्नो बाबुआमालाई बाबुआमा मान्दिन। सानै उमेरदेखि आफ्नो पूर्वजन्म भएको, आफ्नो प्रेमी चन्द्रलाई पाउनको लागि आफ्नो पूर्वजन्म लिएको बताउँछे। उसको नाम चाँदनी, आफ्नो प्रेमीको नाम चन्द्र। खै को बौला काजी थियो, पञ्च साथी थियो, प्रधान थियो, उनीहरू मिलेर दुवैलाई मारेर नदीमा फालेको। खै के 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 यस्तो अनौठो कथा जस्तो सुनाउँछे। मैले उसलाई यो तेरो भ्रम हो, सबै बिर्सिदे भनेर धेरै सम्झाउन खोज्छु, तर एकदम रिसाउँछे, सम्हाल्नै गाह्रो पर्छ।
किन त्यस्तो?
मैले चाँदनीलाई राम्रोसँग चिन्छु। ऊ जहिले पनि छोरा मान्छे भनेपछि छिछि दूर दूर मात्र गर्थे। कहिले कोही केटा मान्छेसँग नजिकिएन। स्कुल लेभलमा पनि उसको कोही केटा साथी थिएन। मैले बच्चैदेखि सुन्दै आएको उसको मुखबाट भनेको चन्द्र हो। मेरो चन्द्र यस्तो त्यस्तो, ऊ पनि पुनर्जन्मित भएर आउँछ, मलाई लिएर जान्छ। मलाई लाग्थ्यो यसको जीवनै चन्द्र नाम जपेर जाने भयो। To be very honest Badal, मलाई यो कुरामा विश्वासै लागिरहेको छैन। हिजो तिमीलाई उसले जसरी हेरी त्यो साँच्चीकै फरक थियो। उसले लाइफमा कोही केटालाई त्यसरी हेरेकी छैन। यसको पछाडि केही लोजिक हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। यहाँ छोडिदेऊ, सायद तिमीप्रति अट्र्याक्सन भयो कि।
यस्तो अचम्म नि हुन्छ र? यत्रो 21st सेन्चुरीमा आएर त्यो भगवानको आस्था, पुनर्जन्म, के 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 छ्या। तर एउटा कुरा, कुनै युट्युबरले यो कहानी भेटाउनु पर्छ, बब्बाल कन्टेन्ट बनाएर दामी भाइरल बनाइन्छ। तिमीले भनेअनुसार स्टोरी एकदम इन्ट्रेस्टिङ छ भने मान्छौ भने तिमी पनि युट्युब च्यानल खोलेर ट्राई मारिहाल। पूर्व प्रेमीको खोजी गर्दै चन्द्रमाबाट आइन् पृथ्वीमा चाँदनी, ड्यान ट्यान।
यतिसम्म मजाक बनाउनु पर्ने मान्छे हो जस्तो लाग्दैन मलाई, किनभने मैले उसलाई राम्रोसँग चिनेकी छु। ऊ एकदम निश्चल छ, उसको मनमा पाप छैन। गाउँलेहरूले अनेक आरोप लगाउँछन्, कोहीले बोक्सी, कोहीले पागल, अनेक, तर कहिले कसैलाई एक वचन फर्काइन, कसैलाई नराम्रो पनि सोच्दिनँ। तर उसको जीवनको लक्ष्य यति हो कि चन्द्रको प्रेम प्राप्त गर्नु। अब त्यो कुरा हो होइन त भगवान जानु।
हेर शीतल, भगवान जाने नजाने आफ्नो त आफ्नो सामान लग्ने घर जाने, तर त्यसको लागि हामी पहिला चाँदनीको घर जानुपर्छ। जाऊँ।
तिमी होइन, म जान्छु।
म चाहिँ किन जानु नमिल्ने नि?
म हुँदा हुँदै किन दुःख पाउँछौ त? बरु तिमी मम्मीसँग कुरा गरेर बस, म चाहिँ गएर आइहाल्छु है त। हिँड जाउँ।
बाबु टाढै लाग्न आँट्नुभयो?
होइन मम्मी, हजुरहरू कुरा गरेर बस्दै गर्नु, म चाँदनीको घरसम्म पुगेर आउँछु है। है बादल, बस्दै गर।
बाबु यो लुगा धुइदिएर गएको छु, लाउनुहोस्।
म चाहिँ यो अहिले एकछिनमा लाउँछु, त्यही राखिदिँदै गर्नु हजुर।
कहाँ हिँड्ने कि त?
चन्द्र यहीँ तेरै घरमा छ होइन?
कोही चन्द्र सन्द्र छैन, हिँड त।
खोइ छोड्न, मलाई भेट्न आएको कस्तो छोड्न भनेको लौ।
हिँड हिँड, तँसँग काम छ।
ए सुन, मलाई जो ऐमाले पैसालाई किचकिच गरिरहेको थियो है, छोरीको उपचार गर्न भनेर तै जिम्मा बसेर लिएको पैसा होइन त्यो। अब फेरि मैले किचकिच सुन्नु नपर्छ है, कसरी तिर्ने तिर्ने त्यसको पैसा। ओ शीतल, के हो खोलामा हाम खान गएको थिएँ क्या हो यो? पानी ल्याइस् त, त्यही हाम मर्न ल्याएको हुन्थ्यो नि त, हाम फालेर पूर्वजना पुग्नु सजिलो हुन्थ्यो। हेर त यसको अनुहार, तेरो अलिकति बुद्धि यसो खोपडीमा हाल्दैछ। सर्वमूल नाश परिक्यो राहु केतु। शीतल सुन, तँसँग हिँडेको थियो हिजो लन्ठुराम को हो त्यो, त्यसको के हो सामान मागेर लिएर जा। तेरो पाहुना होला भन्ठानेर मात्र म हिजो केही बोलिनँ, फेरि त्यस्तै रवैया देखाउँछ त्यसले। मभन्दा नराम्रो कोही हुनेवाला छैन नि।
छोड्न, के गरेको तैँले? कस्तो
बादलको सामान दे त अब।
तँ त्यही सामानमै अल्झ्या छेस्, मेरो यहाँ लाइफको सवाल छ। भगवान्ले उसलाई सामान लिन पठाएको होइन, मेरो लागि पठाएको हो। ऊ मेरो चन्द्र हो शीतल। उसले फेरि चन्द्रकै रूपमा जन्म लिएको छ। उही आँखा, उही नाक, उही आवाज, अनि उसको आँखाको नानीभित्र मेरो लागि माया बोकेर आएको छ। तर मलाई मेरो चन्द्रले चिन्नै सकेन। चाँदनीलाई कसरी बिर्सिन सक्छ उसले? हाम्रो बाचा बन्धन कसरी बिर्सिन सक्छ? तर म उसलाई जसरी पनि याद गराएरै छाड्छु। भन्न कहाँ छ चन्द्र? भन्न मलाई भेटाइदे उसँग। भन्न शीतल चन्द्र कहाँ छ? हेरेर नबस्न, कहाँ छ भन्न, मलाई भेटाइदे के चन्द्रसँग।
चुप लाग चाँदनी। ऊ कसैको चन्द्र होइन, ऊ त बादल हो। तेरो यस्तो यस्तो कुराले उसलाई रत्तिभर छुनेवाला छैन। ऊ आफ्नो सामान खोज्न यहाँ आएको, कुनै चाँदनीलाई खोज्न आएको होइन। उसको सामान तेरो हातमा पर्नु एउटा संयोग मात्र थियो। त्यो कुरालाई तैँले यति धेरै सिरियसली लिन पर्दैन। अनि अर्को कुरा ध्यान दिएर सुन अझै, बादल मेरो, बादलले मलाई मात्र माया गर्छ। हो चाँदनी, he is my boyfriend. अबको केही समय पछाडि हामी बिहे गर्दैछौँ। त्यसैले बादल तेरो चन्द्र होइन, हुनेवाला भेना हो।
के भनिस्? फेरि भन् त, मेरो चन्द्रले तँलाई कसरी माया गर्न सक्छ? चन्द्र सिर्फ मेरो हो, मेरो। तैँले मेरो चन्द्रसँग बिहे गर्छु भन्ने आँट कसरी गरिस्? चाँदनी, चाँदनी, चाँदनी! मेरो र चन्द्रको बिचमा बाधा बन्न आउने आफन्त त के, स्वयं भगवानै आए पनि छोड्दिन।
शीतल, गाह्रो हुन्छ तिमीलाई नानी। उसको अवस्था थाहा भयो भने उसको अगाडि कुरा नगर्नु पर्ने तिमीले। नरिसाउ है नानी।
मेरो पिर नमान्नु ठुल मम्मी, त्यो त्यस्तै नै छ, मलाई थाहा छ। बरु त्यो बादलको सामान कहाँ छ मलाई दिनुहोस् न। ऊ हिजो राति नै सामान लिन आएको थियो, फेरि घरको अवस्था यस्तो देखेर केही बोल्न सकेन र अहिले मलाई पठाएको।
हिजो बेलुकादेखि कति सोधेँ, उसले बोल्दै बोल्दैन भन्दै भनेन। मलाई त केही पनि थाहा छैन नानी।
पाउँदिन त, आफ्नै हातमा सामान भएपछि यो कतिको मूल्यवान रहेछ भन्ने कुरो थाहा पाइहाल्छ नि। त्यति मात्रै हो र उसकी आमाले थाहा पायो भने औँला बाङ्गो पार्न सक्छ।
होइन आमा, समस्या सबै छोरीले निम्त्याएकी हो, आमाले किन दोष दिने?
छोरीले पनि हजुर कुल खानदानको धनी मनी भन्ने कुरो थाहा पाइसके जस्तो छ के बाबु। अनि बाबुलाई चन्द्र यही हो भनेर पछि लागि भने जिन्दगी मालामाल हुन्छ भनेर सोचियो नि के।
म यो के सुन्दैछु? के शीतलले भनेको कुरा साँचो हो?
के भन्यो र शीतलले?
उसले भनेको तिमी उसलाई माया गर्छौ रे। यो कसरी सम्भव छ? तिमी त मेरो चन्द्र हो। तिमीलाई अहिले हाम्रो पूर्व प्रेम याद नभएर मात्रै हो। त्यही भएर एउटा कुरा चाहिँ बुझ, तिमी माथि कसैलाई मन लाग्दी गर्न दिन्न म, किनकि तिमी मेरो लागि जन्मेको हो, मेरो लागि। चन्द्र, एकचोटि गहिरेर सोच त, अनि मेरो आँखामा हेरेर याद गर्ने कोसिस गर।
म चाँदनी हुँ, तिम्रै चाँदनी। एकचोटि मलाई हेरेर आफ्नो छातीमा राखेर महसुस गर त, अनि हाम्रो अतीतमा जाने कोसिस गर त। हाम्रो अतीत सबै याद आउँछ तिमीलाई। एकचोटि कोसिस गर त चन्द्र, हाम्रो अतीत सबै याद आउँछ।
यसले त्यत्रो हिराहार चोर्नै सक्दैन मालिक। मेरी चाँदनी हो, मलाई ऊमाथि पूर्ण विश्वास छ।
अझै अझै गहिरिएर सोच चन्द्र, मेरो आँखामा हेरेर सोच, मेरो आँखामा हेरेर याद गर। तिमी यहाँ जन्मिनुभन्दा पहिले तिम्रो अर्कै दुनियाँ थियो। त्यो गाउँ, सुबेदारको घर, प्रधानको खेत। सोच चन्द्र, याद गर्ने कोसिस गर, मेरो आँखामा हेरेर याद गर्ने कोसिस गर।
हो, तिमीले सही भन्यौ चाँदनी।
फेरि एकचोटि भन त, के भन्यौ?
तिमीले ठिक भन्यौ चाँदनी, यो बारे मैले पनि केही सोच्नुपर्छ। तर चाँदनी, पहिले मेरो सामान फिर्ता देऊ, म सामान पठाइदिइहाल्छु, त्यसपछि म तिमीसँगै बस्छु चाँदनी।
सामान आऊ दिन्छु म।
मम्मी, सामान अझै यतै छ कि? एकपटक राम्रोसँग खोजिदिनु न है।
तिमी यहाँ बस्दै गर, म सामान लिएर आउँछु।
यो के गरेछौ बादल तिमीले?
Don't worry baby, यो त सिर्फ एउटा सामान मिलाउने तरिका मात्र हो।
New smart.
म हेर्छु है। सामान त छैन त।
छँदै पिरती साटौला, जीवनभर।